यिजकेलको पुस्तकबाट वचन सुन्नेछौँ। यिजकेलको पुस्तक 37 अध्यायलाई हामी निकाल्नेछौँ। अनि यहाँको शीर्षक छ सुकेका हाडहरूको बेसी। तर मैले चाहिँ आजको वचनको शीर्षक राखेको छु अविश्वासको ढुङ्गो र बन्धन। है, अविश्वासको ढुङ्गो र बन्धन। अहिले सुन्दा गाह्रो छ, तर पढ्दै जाँदाखेरि हुन्छ। म तपाईँहरूको लागि यो पढिदिनेछु, ध्यानसँग सुन्नुहोला है। अनि यहाँनिर म पढ्नेछु। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? यो कसले कसलाई भनेको? हामी बाइबल पढ्ने पाठकहरू हौँ। यो परमप्रभु परमेश्वरले इजकियललाई भनेको। इजकियललाई दर्शन दिँदै हुनुहुन्छ परमेश्वरले। कति दर्शनहरू पुरा हुन्छ होइन र? जब परमेश्वरबाट आएका दर्शनहरू छन् नि, ती अवश्य पुरा हुन्छन्। जुन मैले अघि भर्खर भनेको छोराको विवाहको दर्शन पुरा भयो, त्यो परमेश्वरबाट आएको रहेछ। र आज यो हामी पढ्दैछौँ सुकेको हाडहरूको बेसी भनेर। र अनि इजकियलले भन्दै छन्, अनि इजकियललाई परमेश्वरले भन्नुभएको छ, हे मानिसको छोरो, उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? त्यो हाडै हाड भएको बेसीमा इजकियललाई परमेश्वरले लानुभयो। यानि कि अनि कहाँ लानुभयो परमेश्वरले? जहाँ हामी मुर्दाहरू गाडिन्छ नि, त्यस ठाउँमा परमेश्वरले इजकियललाई लानुभयो। अनि त्यहाँ सबै गाडेका त्यो डेड बडीहरूको अनि त्यो लासहरूको, त्यो च्यानहरूको नसा मासु गलिसकेको थियो अनि हाड मात्रै बाँकी थियो। अनि परमेश्वरले इजकियललाई भन्दै हुनुहुन्छ, यो हाडहरू जीवित हुन सक्छ? तर इजकियल मानिस थिए, परमप्रभु परमेश्वरले सोध्दै हुनुहुन्छ। अब इजकियलले के जवाब दिन्छन् है, हामी तल हेरौँ। मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ है। गर्न सक्ने योग्यको परमेश्वर मात्रै हुनुहुन्छ, असम्भवलाई सम्भव गराउने। अनि इजकियलले भने, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ, मैले त जान्दिनँ। जब इजकियलले कहिलेकाहीँ मानिसहरू, मरेको मानिसहरू जीवित गराएको थियो भने इजकियललाई थाहा हुन्थ्यो, तर इजकियल मानिस हो। जब हामीले जुन काम हामी गर्न सक्छौँ नि, त्यो काम कसैले हामीलाई सोध्यो भने हामी इजीले सजिलै तरिकाले गर्न सक्छु हामी भन्छौँ होइन? तर इजकियलले के भने, त्यो त तपाईँलाई मात्रै थाहा छ प्रभु, मलाई त थाहा छैन। अनि हामी हेरौँ, तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। हेर्नु त, त्यहाँ सम्बोधनको चिन्ह छ। अनि सुकेका हाडहरू हो, परमप्रभुको वचन सुन। प्रियहरू, आज तपाईँ हामी त्यो बेसीको सुकेका हाड झैँ तपाईँ हाम्रो हृदय त सुकेको छैन? विचार गरौँ है। अनि परमेश्वरको वचनले भिजाउन् भनेर परमेश्वरले यस्ता बाइबल टेक्स्टहरू परमेश्वरले पठाउनु भएको छ है। अनि प्रचारकहरू परमेश्वरले पठाउनु भएको छ, अगमवक्ताहरू परमेश्वरले पठाउनु भएको छ। अनि ती सुकेका हाडहरूलाई अगमबाणी गरेर भन्, ए सुकेका हाड हो, परमप्रभुको वचन सुन। आज हाम्रो हृदय सुकेको छ भने पनि परमप्रभुको वचन सुन्दैछौँ। आमेन। अनि परमप्रभुको वचनले भरिनेछौँ। आमेन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु। हेर्नुहोस् त, गर्न सक्ने को रहेछ?
परम प्रभु परमेश्वर सुकेको हाडहरूमा पनि सास हालिदिन कसले सक्दो रहेछ? परम प्रभु परमेश्वरले। र तिमीहरू जीवित हुनेछौ। ल हेर्नुहोस्, मरेकालाई जीवित पार्न कसले सक्दो रहेछ? परम प्रभु परमेश्वरले। अनि तपाईँ हामी परम प्रभु परमेश्वरलाई जब पछ्याउँछौँ नि, उहाँको अनुकरण गर्छौँ नि, अनि टेन्सन नगर्नुहोस्, म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परम प्रभु हुँ भनी जान्नेछौ। हेर्नुहोस् त, जब परमेश्वरले आश्चर्यका काम गर्नुहुन्छ नि, परमेश्वरले देखाउनलाई गर्नुभएको छ है। अनि परमेश्वरले कसैलाई नसुनाएर गरे पनि हुन्थ्यो नि। अनि परमेश्वरले साँच्ची खोज्नुहुन्छ के जहिले पनि। अनि दुई वा तिनजनाको साँच्ची राखेर केही गर्दा पनि तिमीहरूले गर्ने गर भनेर भन्नुभएको छ नि परमेश्वरले। त्यसैले हामी हाम्रो समाजमा पनि हामीलाई केही गर्नु पर्यो भने हामीलाई दुई तिनजना साँची चाहिन्छ, होइन र? त्यसैले परमेश्वरले पनि इजकियललाई साँची राख्दै हुनुहुन्छ प्रियहरू, त्यो हाडहरूको बेसीमा लगेर। अनि ती हाडहरूबाट अनि मानिस जीवित गराउन सक्छु मैले भनेर इजकियललाई परमेश्वरले साक्षी राख्नको लागि इजकियललाई देखाउँदै हुनुहुन्छ। अनि इजकियलसँग कुराकानी गर्दै हुनुहुन्छ परमप्रभु परमेश्वरले। यसैले उहाँले आज्ञा गर्नु भन्ने भए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कर्या कुरुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। आमेन। हेर्नुहोस् त, अनि हाम्रो परमप्रभु कस्तो शक्तिशाली है, कति सामर्थी। अनि त्यो मरेको च्यानहरूको बेसीमा लगेर इजकियललाई देखाउँदै हुनुहुन्छ। अनि ए मानिसको छोरो, यो हाडहरूबाट मानिस बन्न सक्छ के? यो हाडहरू जीवित हुन सक्छ? अनि इजकियलले भन्दैछन्, प्रभु यो त तपाईँलाई मात्रै थाहा छ, मलाई थाहा छैन। अब परमेश्वरले ती सुकेको हाडहरूमा अनि जीवन दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ, इजकियलसँग कुराकानी गर्दै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, यिनीहरूलाई आज्ञा गर। इजकियललाई भन्नुभयो। अनि इजकियलले आज्ञा गर्यो। अनि उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। कसले गर्यो? इजकियलले है, तर प्रभु येशूको नाउँमा, तर हाम्रो आफ्नै नाउँमा होइन, हाम्रो डाँडाको देउताको नाममा होइन प्रियहरू। परम प्रभु परमेश्वर सृष्टिकर्ता, सारा विश्व ब्रह्माण्ड बनाउने परमेश्वरको नाउँमा मानिस जीवित हुन्छ एउटा हड्डीको अवशेषबाट है।
हजुर। अँ स्ट्यान्ड खोल्यो भने
परम प्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कर्या कुरुको आवाज आयो गरे। हेर्नु त, सुकेको हड्डीबाट आवाज आयो।
हजुर। हो नि खोल्ने।
परमेश्वरले अनि इजकियललाई देखाउँदै हुनुहुन्छ।
तिमी राम्रो मान्छे होइन।
अनि हाडहरू एक अर्कासित जोडिन लागे अरे। हेर्नु त, त्यो सुकेको बेसीको अनि त्यो अवशेष रहेको हाडहरू पनि एक अर्कासित जोडिन लागे। अब के हुन्छन्? अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। आज प्रियहरू, तपाईँ हामी सुन्दर रूप छ होइन, हात खुट्टा सबै कुरा छ, तर तपाईँ हामीमा परमेश्वरको आज्ञाकारिता छैन। हामी त्यही सुकेको हाड जस्तै हुन्छौँ है। परमेश्वरको वचन छैन, हामी त्यही सुकेको हाड जस्तै हुन्छौँ अनि हामी जीवित हुँदैनौँ। प्रियहरू, जब हामी जीवित हुन्छौँ नि, हामी चलहल गर्न सक्छौँ होइन। अनि हामी एकचोटि उदाहरणको लागि हामी स्ट्याचुलाई बिचमा ल्याउँ। अब यति राम्रो सुन्दर है, अनि जेन्ट्स र लेडिजको स्ट्याचु गराएर हामी राख्दैछौँ, बोल्छ कि जस्तो छ, तर बोल्छ र? बोल्दैन। अनि त्यसमा सास छ? छैन। त्यसैले त्यो बोल्न सक्दैन, त्यो हिँड्न सक्दैन। त्यसलाई कसले हिँडाल्न पर्छ? मानिसहरूले हिँडाल्न पर्छ। प्रियहरू, आज हामी त्यस्तै हामीले बोकेर हिँड्ने देउताहरूलाई हामी पूजा गरेर आएका व्यक्तिहरू हौँ, होइन? हाम्रो देउताहरू आफै हिँड्न सक्नुहुन्न। हामीले काठ काटेर ढुङ्गा ल्याएर अनि हामीले कुँदेर बनाएको देउताहरूलाई हामीले ढोग गर्छौँ, हामीले पूजा गर्छौँ। तर त्यो हाम्रो गल्ती होइन प्रियहरू। हाम्रो पुर्खाले जे सिकाउनु भयो हामी त्यही गर्यौँ। तर त्यो आज हामी धर्मशास्त्र अध्ययन गर्दै गर्दा गलत रहेछ भन्ने हामी ठम्म्यायौँ र हामी फड्को मारेर छलाङ मारेर अब हामी कतातिर गएका छौँ? जीवनतिर प्रवेश गरेका छौँ। हाम्रो जीवन दिने परमेश्वर, सुकेको हाडबाट मानिस बनाउने परमेश्वरतिर हामी प्रवेश गर्दैछौँ। अनि जुन परमेश्वरले हामीलाई नसा नै नभएकोलाई नसा टाँसिदिन सक्नुहुन्छ, मासु नै नभएकोलाई मासु थपिदिन सक्नुहुन्छ, त्यही परमेश्वरको पछि लाग्दैछौँ प्रियहरू। अब हामी कन्डामा बोकेर ल्याएको ढुङ्गा होइन हाम्रो देउता, अनि हामीले जङ्गलमा गएर काठ काटेर ल्याएको कुँदेर बनाएको देउता होइन। हामीलाई आमाको गर्भमा सृष्टि गर्ने देउतालाई हामी पूजा गर्दैछौँ, परमेश्वरलाई पूजा गर्दैछौँ। अनि त्यही परमेश्वरले हामीलाई सुकेको हड्डीबाट मानिस बनाउन सक्नुहुन्छ। त्यही परमेश्वरले हामीलाई कहिले पनि नसकिने घाम बनाएर दिन सक्नुहुन्छ, जुन बनाएर दिन सक्नुहुन्छ। त्यही परमेश्वरले तपाईँ हामी मानिसलाई आमाको गर्भमा हात खुट्टा नाक मुख सबै कुरा बनाएर हामीलाई संसारमा ल्याउनुहुन्छ प्रियहरू। आज त्यही परमेश्वरको अनुसरण, त्यही परमेश्वरको पूजा तपाईँ हामी मिलेर गरिरहेका छौँ। आज जतिजना यहाँ छौँ परमेश्वरको पुजारीहरू, आमेन।
आमेन।
तपाईँहरू असल ओरिजिनल पुजारीहरू हुनुहुन्छ, आमेन।
आमेन।
परमप्रभु परमेश्वर आफैलाई बनाउने परमेश्वर, सारा विश्व ब्रह्माण्ड बनाउने परमेश्वर, त्यहीको पुजारी तपाईँहरू हुनुहुन्छ, होइन? सास चाहिँ थिएन गरे। अब परमेश्वरले तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाडी गर, है, सासलाई अगमबाडी गर, अगमबाडी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारैतिरबाट आइज र यी मानिसहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। हेर्नुहोस् त, हाम्रो परमेश्वर मरेको हड्डीबाट मानिस बनाउन सक्ने परमेश्वर। यसलाई अहिले पूर्ति गर्नेछु है मैले, वचनले यहाँ बाइबल धर्मशास्त्र अनुसारै पुरा हुनेछ, राम्रोसँग बुझ्नुहुनेछ। अनि त्यो सासहरूलाई पनि आज्ञा गर, तैँले गर्न नसक्ने केही पनि छैन, केवल परमेश्वरको इमान्दारितामा रहेर गर, मैले भनेको कुरा गर, परमेश्वरले भन्नुभएको छ। अनि इजकियलले अगमबाणी गर्दैछ अनि पुरा हुँदैछ। इजकियललाई परमेश्वरले अरे म यस्तो गर्न सक्ने परमेश्वर हुँ भनेर देखाउनु भएको छ। प्रियहरू, आज हाम्रो परमेश्वरले कैयौँ अगमवक्ताहरू खडा गरेर भाँचिएकोलाई जोडेर देखाउनु भएको छ। मेरो आँखाले देखेको छु है, त्यो अगमवक्ता कहाँ म पनि पुगेको छु। प्रियहरू, नाम नल्याउँ कि आज नाम लिँदै गर्दा कसैको हृदय दुख्दो रहेछ, नाम नल्याउँ। तर मेरो आँखाले यस्तो अगमबाडी त्यही मानिसका छोराहरूले अगमबाडी गरेर टक्लक्कै भाँचिएर अनि वारपार हड्डी यसरी निस्केको खुट्टा त्यो अगमवक्ताले येशूको नाउँमा निको भइजा भनेर छोइदिँदाखेरि जस्ताको तस्तै खुट्टा भएर उत्तिखेरै दौडेको मैले देखेको छु प्रियहरू। आमेन।
आमेन।
किनकि परमेश्वरले त्यसरी मानिसको छोराहरूलाई चलाउँदै हुनुहुन्छ। अब परमेश्वरले यो इजकियललाई दिएको दर्शनहरू अबको दिनमा पुरा गर्दै हुनुहुन्छ प्रियहरू। अनि कैयौँ मरेका मानिसहरू त्यो ठाउँमा जीवित भएका छन्, हामीले आँखाले देखेका छौँ प्रियहरू। अनि मानिसहरूले अनि पत्याउँदैन भनेर परमेश्वरले विश्वास दिलाउनलाई मानिसलाई नै चलाउनु भएको छ प्रियहरू है, मानिसबाट नै त्यो कामहरू गर्नुभएको छ। तब उहाँले आज्ञा गर्नु भने भए झैँ मैले अगमबाडी गर्न लागेर सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिएर त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। हेर्नुहोस् त, अनि हाम्रो परमप्रभु परमेश्वरले अनि मसान घाटमा गएर ती बचेका टुक्रा हड्डीहरू त्यो रहेको अवशेषबाट मानिस बनाउन सक्नुहुन्छ भने अनि तपाईँ हाम्रो समस्या उठाउन सक्नुहुन्न र? सक्नुहुन्छ। त्यसैले हाम्रो झबेन्द्र दाई उदाहरणको लागि है, अन्यथा नलिनु होला, यति दयालु, यति प्रेमिलो मैले मेरो आँखाले देखेको छु। उहाँले आफ्नो छोरा छोरी, बुहारी, श्रीमती कसैको पनि भेदभाव कहिल्यै गर्नु भएन, छिमेकीलाई नै गर्नु भएन। उहाँले सबैको कपडाहरू धोएको मैले मेरो आँखाले देखेको छु। आज त्यही मानिसलाई प्यारालाइसिसले हानेर उहाँ आज यो अवस्थामा हुनुहुन्छ, तर उहाँलाई आशा छ। हाम्रो परमेश्वर विशाल आशा हुनुहुन्छ, होइन? आशा छ। त्यो आशा परमेश्वरले भरोसामा कन्भर्ट गर्नुहुन्छ। आमेन भन्नु सबैले। अनि सुकेको हड्डीबाट मानिस बनाउन सक्ने परमेश्वरले आज हाम्रो दाईलाई निको पार्न सक्नुहुन्छ। आमेन भन्नुहोस्। तर परमेश्वरले भन्नुभएको छ, तिमीहरूमा रायोको दाना जति विश्वास छ भने यो पहाडलाई समुद्रमा खस भने खस्नेछ, यो किम्मुको रुखलाई उखालेर समुद्रमा खस भने खस्नेछ।
बनाउनुहुन्छ।
अनि परमेश्वरले के खोज्नु भएको छ? विश्वास खोज्नु भएको छ। जब हामी विश्वास गर्छौँ नि, हाम्रो सृष्टिकर्ता हामीलाई बनाउने परमेश्वरमा कुनै कुरा असम्भव छैन।
आमेन।
आमेन। कुनै कुरा असम्भव छैन। हड्डीबाट मानिस बन्छ भने जीवित मानिसलाई के पनि भएको छैन, अलिकति समस्या मात्रै आएको छ, हाम्रो परमेश्वरले निको पार्न सक्नुहुन्छ।
कुनै कुरा असम्भव छैन।
आमेन।
आमेन।
तर उहाँले विश्वास गर्नु पर्यो, निरन्तर सृष्टिकर्तालाई फलो गर्नु पर्यो, उहाँ अवश्य पनि निको हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो परमेश्वर त्यो योग्यको परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ ठुलो सेना भयो गरे, अनि त्यो सेना के कारणले भएको छ थाहा छ तपाईँहरूलाई? अनि हाम्रो प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो नि त, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, हामी पढेका छौँ होइन? तर मारिनुभयो, गाडिनु हुँदाखेरि हाम्रो परमेश्वर कहाँ जानुभयो? त्यो अधोलोकमा, होइन? त्यो चिहानहरू प्रभु येशू ख्रीष्ट आउनभन्दा पहिला जतिजना मारिएका थिए, मरेका थिए, गाडिएका थिए, त्यस ठाउँमा प्रभु येशू जानुभएको छ, हो कि होइन? त्यस ठाउँमा जानुभएको छ अनि तिनीहरूलाई सुसमाचार सुनाउनु भएको छ प्रभुले, येशू ख्रीष्टले। अनि तिनीहरूलाई त्यो सेना भए भन्दामा त्यो सेना तयार किन गर्नु परेको थियो? सबैजनालाई जीवित पारेर येशूको सुसमाचार सुनाउनु थियो प्रियहरू। आज त्यो येशूको सुसमाचार जतिजनाले सुनेर अनि ग्रहण गर्नेछ ती बाँच्नेछन्। प्रभु येशूले भन्नुभएको छ, आज हामी शरीरमा मात्रै होइन, यो त पार्थिव शरीर हो प्रियहरू, यो त पार्थिव शरीर हो अनि यो ढली जान्छ एक दिन, तर आत्माको न्याय हुने दिन हाम्रो आत्मा स्वर्गमा कि नरकमा, दुईटा ठाउँ हाम्रो परमेश्वर पिताले बनाएर राख्नु भएको छ। सही छोरालाई, सही छोरीलाई स्वर्ग, गलत छोराछोरीलाई नर्क। तपाईँको घरको चापी, तपाईँको दुईटा छोराछोरी हुनुहुन्छ, तपाईँको घरको चापी जसलाई तपाईँले बढी विश्वास गर्नुहुन्छ, एउटा छोरा असल हुनुहुन्छ, एउटा छोरा खराब हुनुहुन्छ, चापी दिने बेला कसलाई दिनुहुन्छ?
विश्वास गर्ने छोरालाई
असल छोरालाई। त्यसैले हाम्रो परमेश्वरले नि स्वर्ग र नर्क बनाउनु भएको छ प्रियहरू। असल छोराछोरीलाई स्वर्गमा राख्ने स्थान बनाएर राख्नु भएको छ, अनि खराब छोराछोरीलाई नि राख्न त पर्यो नि, व्यवस्थित त गर्नु पर्यो नि होइन?
पर्यो।
तर नरक बनाउनु भएको छ प्रियहरू। तर हामी आज आत्मिकी लडाइँ लड्दैछौँ, हामी रुद्री सप्ताह महायज्ञ लगाउँदैछौँ, तर हामीले खोजेको कसलाई हो? परम प्रभु परमेश्वरलाई। हामी धर्म कर्म गरिरहेका छौँ, खोजेको कसलाई हो? परम प्रभु परमेश्वरलाई। तर हामीले सही मार्ग नपाएको कारणले, हाम्रा पुर्खाले हामीलाई सही बाटो नचिनाइदिएको कारणले गर्दा हामी बिचमा अल्झिराखेका छौँ प्रियहरू, बिचमा अल्झिराखेका छौँ, हामी घुमिरहेका छौँ। हाम्रो पुर्खाहरूले आज हामीलाई सही मार्ग, सही ट्र्याकहरू नदिँदाखेरि हामी अल्झेका हौँ, तर हामी गलत होइनौँ प्रियहरू। अब हामी सही मार्गमा जान सक्छौँ। हामीलाई परमेश्वरले शिक्षा दिनुभएको छ, त्यही जानुन् भनेर, पढ्ने ज्ञान बुद्धि ल्याइदिनु भएको छ, त्यही जानुन् भनेर हरेक धर्मशास्त्रहरू अध्ययन गरून् अनि यिनीहरूले बुझुन् र सही ट्र्याक अपनाउन् भनेर परमेश्वरले दिनुभएको छ। अनि त्यो ठुलो सेना भयो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अनि त्यहाँ मरेका हड्डीहरूबाट परमेश्वरले मानिसहरू तयार गरेर त्यहाँनिर के गर्नुभएको छ? अधोलोकमा सुसमाचार सुनाउनु भएको छ, यानि कि पातालमा उहाँले सुसमाचार सुनाउनु भएको छ, ताकि तिनीहरूले पनि परमेश्वरको सुसमाचार सुनुन् र तिनीहरू पनि तिनीहरूको आत्मा बाँचोस् भनेर। तर शरीर हामी मानिसहरूले भन्दै गरेका छौँ स्वर्ग गएर को आएको छ भनेर, तर यो गलत हो प्रियहरू। तर यो पार्थिव शरीर भनेको छ बाइबलले नि, यो ढलिजाने शरीर पृथ्वीमा नै छोड्ने हो, तर आत्माको न्याय हुने दिन हाम्रो आत्मा जहाँबाट आएको त्यहीँ जाने हो। तर सही गरेको छ भने यो संसारमा स्वर्गमा जानेछ, गलत गरेको छ भने नर्कमा जानेछ। अनि हाम्रा पुर्खाहरूले गाली गर्दै गर्दा पनि तँलाई नर्कमा जान पर्ने भन्छन् नि, होइन? अनि कसैले असल काम गरेको छ भने यो त स्वर्गमै जान्छ होला भन्छन् नि, तर स्वर्ग र नर्क त रहेछ, होइन? रहेछ। अनि जाने कहाँ? तपाईँ र मेरो डिसाइड अनि डिसिजन आफै गर्न परमेश्वरले स्वतन्त्रमा छोडिदिनु भएको छ, कहाँ जाने भनेर। अनि तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इस्राएलका घरना हो। हेर्नुहोस् त, ती सबै इस्राएलका घरना हो, मानिसहरू सबै, कोही पनि मरेको परमेश्वरले चाहनुहुन्न। सबैलाई सुसमाचार सुनुन् अनि बाँचुन्, तिनीहरूको आत्मा नभड्कियोस्, कसैलाई पनि नरकको कुण्डमा हाल्न नपरोस्, परमेश्वर बुवाको इच्छा छ। तर तपाईँ हामीले गरेको कर्मले गर्दा जान पर्ने नरकैतिर छ कि स्वर्गतिर छ? फेरि तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसकेर आशा नै हरायो, हामी त्यागियौँ। तर तिनीहरूले भन्दैछन् गरे, हाम्रा हाडहरू सुकिसके, हाम्रो आशा नै हरायो। तर हाम्रो बिचमा त आशा छ नै, आशा छ नै, हाम्रो आशा छ हाम्रो परमेश्वरमा, आशा पनि छन् अनि आशा पनि छ हाम्रो परमेश्वरमा, भरोसा पनि छ। अनि तिनीहरूले भनेका छन् गरे, अनि हाम्रा हाडहरू सुकिसके, आशा नै हरायो, हामी त्यागियौँ। आज परम प्रभु प्रभु येशू ख्रीष्ट ती आशा हराएकोलाई भरोसा दिलाउन आउनुभएको प्रियहरू, आमेन भन्नुहोस्। अनि प्रभु येशू ख्रीष्ट तपाईँ र हाम्रो निम्ति त्यसै मर्नु भएको होइन। तपाईँ हामी जब आत्मामा मरिरहेका छौँ नि, तिनीहरूकै लागि भरोसा दिलाउनलाई अनि मरिराखेको आत्मालाई बचाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको। अनि तिनीहरूले त्याग्यौँ, हामी त हाम्रो कोही पनि छैन, हाम्रो आशा हरायो जब भनेका थिए नि, परम प्रभु परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो त्यो आशालाई भरोसामा परिणत गर्नको लागि। अनि जब येशू आउनुभयो नि, तपाईँ हामीलाई सुसमाचार प्रचार गर्दै प्रचार गर्दै हिँड्नुभयो। जब येशू स्वर्गमा चढी जानुभयो नि, फेरि तपाईँ हामीलाई यी यस्ता बाइबलहरू बनाएर पठाइदिनु भएको छ, अनि अगमवक्ताहरू खडा गरिदिनु भएको छ, अनि प्रचारकहरू मिसनरीहरू खडा गरिदिनु भएको छ। यीद्वारा मेरा मानिसहरू बाँचुन्, परमेश्वरको वचन सुनुन् अनि तिनीहरूको आत्मा नभड्कियोस्। परमेश्वरले हरेक योजनाहरू बनाइरहनु भएको छ। अनि त्योसम्म पुग्नबाट हामी चुकेका छौँ। अनि रोमी 3:23 के भन्दछ? सबै मानिस पापी छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी चुकेका छौँ, हामीले पाप गरिरहेका छौँ अनि परमेश्वरको महिमासम्म हामी पुग्नबाट चुकेका छौँ। हामी त परमेश्वरसँग जान्छौँ भनेर धेरै धर्मकर्म गरेका छौँ अनि ढुङ्गामा गएर रोकिएका छौँ, होइन? अनि परमेश्वरको महिमा गर्ने भन्दै धर्मकर्म गरिरहेका छौँ, मूर्तिमा गएर रोकिएका छौँ। अनि त्यो मूर्ति बनाउने कसले? तपाईँ हामी जस्तै मानिसले होइन र? अनि तपाईँ हामीले मानिस मूर्ति बनाउन, भगवान बनाउन सक्छौँ, परमेश्वर बनाउन सक्छौँ भने त्यो मूर्तिभन्दा ठुलो तपाईँ हामी होइन? हो नि त, मानिस होइन? मानिसहरूलाई प्रभु येशू ख्रीष्टले, परम प्रभु परमेश्वरले येशू ख्रीष्टलाई पठाइदिनु भएको छ सुसमाचारद्वारा सबैको आशाहरू पलाओस्। जसरी मरेको मानिसको शरीरमा नसा टाँसिएन, टाँसियो, मासु पलाएन, पलायो नि त, त्यसै गरी आशा पलाओस् भनेर येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भएको हो। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरो प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। परमप्रभु परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। परमेश्वरले इजकियललाई लाइभ किन देखाउनु भएको छ? साँच्ची। अनि उसले लाइभ देख्यो भने त अरूले पनि त गर्छ नि, होइन? अनि हाम्रो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ भनेर साँच्चीको लागि इजकियललाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि इजकियलको अगाडि परमेश्वरले ती कामहरू गर्दै हुनुहुन्छ। अनि के भन्नुभएको छ? मैले गरेका कामहरू जब तिमीहरूले देख्छौ नि, बल्ल तिमीहरूलाई भरोसा हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, जब यी कार्यहरू जति पनि गर्नुभयो नि परमेश्वरले, तर म मानिसलाई अराएर गर्नुभएको छ र मानिसले जानोस् अनि अरूले पनि देखोस् र भरोसा गरोस् हाम्रो परमेश्वर अनि असम्भवलाई सम्भव गराउन सक्नुहुन्छ, मरेकालाई पनि बचाउन सक्नुहुन्छ है, त्यो गर्न सक्नुहुन्छ भन्ने ती मानिसहरूले अनि फलो गरून् भनेर परमेश्वरले त्यो गर्नुभएको छ। अब हामी जानेछौँ है अविश्वासको ढुङ्गातिर। हामी अब यूहन्नाको पुस्तक 11 अध्यायतिर जानेछौँ है। सबैजनाले पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 11 अध्याय। त्यहाँ हामी इजकियलको पुस्तकमा हामी के पढ्यौँ भने हामी हाडहरूबाट मानिस बनाउन सक्नुहुन्छ भन्ने कुरा पढ्यौँ। अब यहाँनिर दुईजना दिदीबहिनी छन्, मार्था र मरियम। अनि उसको एउटा भाइ छ लाजरस। अनि त्यो भाइ चाहिँ मर्छ अनि परम प्रभुले त्यसलाई फेरि जीवन दिनुहुन्छ। अनि यो पुरानो नियममा भनेका वचनहरू नयाँ नियममा आएर जब येशू ख्रीष्ट आउनुहुन्छ नि, उहाँले लाइभ गरेर सबैजनालाई देखाएर उहाँले भन्नुभएको छ, मैले यो काम गर्न सक्छु भनेर है, परमेश्वरले यो काम गर्न सक्नुहुन्छ भनेर। अब यहाँनिर 12 वचन पुरा हुँदैछ, हेर्नु है, इजकियल 37:12 अध्याय। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। अब परमेश्वरले चिहानहरू खोल्न जाँदै हुनुहुन्छ है। हामी यूहन्ना 11:21-29 हेर्नेछौँ। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। हेर्नुहोस् त, अब मरेकाबाट जीवित पार्ने को रहेछ? प्रभु येशू, हैन? अनि त्यति बेलाका मानिसहरू कति आशिषित है, संसारमा येशू आउँदाखेरि सँगसँगै येशूसँग हिँडेका छन्, फेरि पनि विश्वास गरेका छैनन्। तर परमेश्वरले भन्नुभएको छ, धन्य हो तिमीहरू मलाई नदेखेर विश्वास गर्नेहरू, तपाईँहरू येशूलाई नदेखिनी येशूको वचन सुनेर विश्वास गर्नेहरू धन्यका हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि तिम्रो भाइ जीवित हुनेछ भनेर येशूले कसलाई भन्नुभयो? मार्थालाई। तर मार्थाको विश्वास छैन प्रियहरू। तर मार्था र मरियम दुई बहिनीमा जति मरियमले परमेश्वरको वचन सुनेकी छन् अनि मरियममा जति परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने विश्वास छ, त्यति मार्थामा छैन। किनकि मार्थाले यसरी येशू ख्रीष्टलाई पहिले पनि येशू त्यो ठाउँमा गएर त्यहाँ सुसमाचार प्रचार गरिसक्नु भएको थियो। अनि बाइबल पढ्नेहरूले जान्नुभएको छ, मरियमले चाहिँ येशूको पाउनिर बसेर मजाले येशूको वचन सुनिन् अनि मार्थाले चाहिँ सेवा टहल गरिन् भनेको छ, होइन? अनि मार्थाले सेवाको काममा लागिन्, खाना पकाउने सबै कुरा, होइन? अनि मरियमले चाहिँ परमेश्वरको वचन सुनिन्। अनि मरियमलाई पूर्ण रूपमा भरोसा छ है। मरियमकै विश्वासले त्यो ठाउँमा येशू जाँदै हुनुहुन्छ, हामी पढ्दैछौँ। अनि मार्थालाई के भन्नुभयो? तिम्रो भाइ फेरि जीवित हुनेछ। किनकि जीवन र मृत्युको शक्ति त येशूको हातमा छ नि, होइन र? अनि जीवन र पुनरुत्थानको शक्ति पनि कहाँ छ? येशूको हातमा छ। त्यही येशू अगाडि हुँदा पनि मार्थालाई विश्वास हुँदैन प्रियहरू। अनि तिम्रो भाइ जीवित हुनेछ भनेर प्रभु येशूले भनिसक्नुभयो। मार्थाले के भन्छन्? होला अन्त्यको दिनमा भन्छन्। हेर्नु है, हामी पढौँ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। हेर्नु त, मार्थालाई विश्वास छैन जीवन र पुनरुत्थान मेरो अगाडि हुनुहुन्छ भनेर। मार्थालाई विश्वास छैन प्रियहरू, किनकि मार्थाले प्रभु येशू क्रिस्टभन्दा पहिला मार्थाकै घरमा गएर सुसमाचार सुनाउँदै गर्दाखेरि मार्थाले सुनेकै थिएनन्, ध्यान दिएकै थिएनन्। आज हामी मण्डलीमा आउँछौँ प्रियहरू, अनि हामीले परमेश्वरको वचनमा ध्यान दिँदैनौँ नि, अनि हामी पनि त्यही सुकेको हाड जस्तै हुन्छौँ, त्यही सुकेको हाडहरूका बेसी जस्तै हुन्छौँ। त्यसैले मार्थाको कुरा हुँदैछ, मरियमको कुरा पछि आउनेछ। येशूले तिनलाई भन्नुभयो, उहाँले मार्थाले के भनिन्? अनि म जान्दछु प्रभु, त्यो त अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। तर येशूले के भन्नुहुन्छ? कति मजाको कुरो छ हेर्नु त। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस् त, येशूले भन्नुभयो पुनरुत्थान र जीवन को हो? म नै हुँ। जब प्रभु येशू क्रिस्ट मरेकालाई जीवित पार्ने येशू क्रिस्ट हाम्रो अगाडि हुँदा पनि हामी नचिन्ने है, मार्थाको अगाडि हुँदा पनि मार्थाले चिनेनन्। आज येशू क्रिस्टका यी बाइबल वचनहरू तपाईँ हाम्रो अगाडि छन्, त छेपछेप्ती तपाईँ हाम्रो गल्ली गल्लीमा छन् प्रियहरू। तपाईँ हामीलाई धेरै क्रिस्चियन मिसनरीहरू आएर दिएका छन्, तर हामी सुइक्याएर बसेका छौँ एकातिर, त्यो पढेका छैनौँ, त्यसलाई बुझ्न कोसिस गरेका छैनौँ, किनकि त्यो जीवन दिने पुस्तक हो। आमेन। त्यहाँ जीवन छ, परमेश्वरको जीवित वचनहरू छ। अनि परमेश्वरले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, अनि मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभयो मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। तर पहिला शरीरै जीवित गराएर प्रभु येशूले लाइभ देखाइदिनु भयो, तर अब आत्मा जीवित गराउँदै हुनुहुन्छ प्रभुले प्रियहरू। अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्थालाई सोध्दै हुनुहुन्छ। मार्थाले विश्वास गरेकै छैनन्, होइन? अन्त्यको दिनमा होला नि भनेर भनेकी छन्। के तिमी विश्वास गर्छौ? प्रभुले अझै सोध्दै हुनुहुन्छ। उनको हृदयमा विश्वास भेटाउनु भएको छैन परम प्रभु परमेश्वरले। जब हृदयमा रायोको दाना जति विश्वास भेटाउनुहुन्छ नि, अनि परमेश्वरले त्योद्वारा बढाउने काम गर्नुहुन्छ। अनि त्यो हाडहरूको बेसीमा त्यो एक टुक्रा हड्डी भेटाउँदाखेरि पनि परमेश्वरले मानिस बनाएर देखाइदिनु भयो। प्रियहरू, तपाईँ हाम्रो हृदयमा रायोको दाना जति विश्वास पनि प्रभु येशूले भेटाउनुहुन्छ नि, तपाईँ हामीलाई ठुलो विश्वासी बनाएर देखाइदिनुहुन्छ। आमेन। अनि तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। उनले परमेश्वरका पुत्र हुनुहुन्छ भनेर मात्रै विश्वास गरिन्, मेरो भाइलाई बचाउन सक्नुहुन्छ भनेर विश्वास गरेकी छैनन् अझै है। अनि यति यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आउनुभयो, आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। अब परमेश्वरले, प्रभु येशूले कसलाई खोज्नुभयो? जसले आफ्नो वचन सुनेको थियो, मरियमलाई, होइन? जसले आफ्नो वचन ध्यान दिएर सुनेको थियो, त्यही मरियमलाई प्रभु येशूले खोज्दै हुनुहुन्छ। अनि यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। अनि हेर्नुहोस् है, उहाँ कहाँ गइन्। अनि हामी जाँदैछौँ 33मा। जब येशूले तिनीहरूलाई रोइरहेको तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? अब लाजरसलाई जीवित पार्न येशू जाने निदो गर्नुभयो प्रियहरू। अब त्यो लास कहाँ छ भनेर येशूले सोध्दै हुनुहुन्छ। के येशू तपाईँ हामी रुँदाखेरि येशू हाँस्नुहुन्छ र? हुँदैन प्रियहरू। ती यहुदीहरू लाजरस मरेको पीडामा रुँदैछन् अनि ती दिदीबहिनीहरू आफ्नो भाइ मरेको पीडामा रुँदैछन् अनि येशू पनि ज्यादै व्याकुल हुनुभयो, उहाँ दुखी हुनुभयो, आत्तिनुभयो है। तर येशूले गर्न नसक्ने केही पनि छैन। उहाँ अति दयालु भएको कारणले गर्दा व्याकुल हुनुभएको। यिनीहरूको यो अविश्वासलाई मैले विश्वासमा कन्भर्ट गर्छु। येशूले सोच्दै हुनुहुन्छ, अब तिमीहरूले तिमीहरूको भाइ मरेको लाजरसलाई कहाँ राखेका छौ भनेर सोध्दै हुनुहुन्छ। अनि तिनीहरूले भन्छन्, तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्, यहाँनिर छ भनेर देखाए के तिनीहरूले, प्रभु आएर हेर्नुहोस्, यहाँनिर छ भनेर देखाए। येशू रुनुभयो। हेर्नुहोस् त, आज तपाईँ हामी पनि आत्मामा मर्दै गर्दा अनि स्वर्ग जाने लाइनमा नभएर नरक जाने लाइनमा हामी क्युमा बस्दै गर्दा येशू रुनुहुन्छ प्रियहरू। येशू रुनुहुन्छ, येशू रुनुहुन्छ, येशू रुनुहुन्छ। येशू जीवन दिन आउनुभएको हो। अनि उहाँले भनेका कुरा नसुनेर हामी लापरवाही जीवन जिएर जब नरकको लाइनमा हुन्छौँ नि, येशू रुनुहुन्छ प्रियहरू। येशू हाँस्नुहुन्न, किनकि येशू परमेश्वर हाम्रो पिता हुनुहुन्छ, सर्वश्रेष्ठ सबैको पिता उहाँ हुनुहुन्छ, होइन? सबैको पिता उहाँ हुनुहुन्छ। त्यसैले उहाँ रुनुहुन्छ। लाजरस मर्दै गर्दा अनि त्यो चिहान हेर्दै गर्दाखेरि येशू रुनुभयो अनि तिनीहरूको अविश्वास देख्दै गर्दा येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो है। आज तपाईँ हामीलाई परमेश्वर बुवाले त्यस्तै माया गर्नुहुन्छ, त्यस्तै प्रेम गर्नुहुन्छ। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? अब साइडमा बस्नेहरूले गनगन गर्न लाए, अन्धाको आँखा खोलिदिने यिनले यिनलाई बचाउन सक्थेनन् र? बचाएको भए त हुन्थ्यो नि। तिनीहरूले गनगन गर्न लाए, होइन? अनि तब येशूले फेरि के भन्नुहुन्छ? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। अनि यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। बल्ल हामी शीर्षकमा आइपुग्यौँ प्रियहरू। जाँदै गर्दा जाँदै गर्दाखेरि गन्तव्यमा पुग्दैछौँ है हामी। अनि येशूले के भन्नुभयो? ढुङ्गो हटाओ। चिहानमाथि राखेको ढुङ्गो हटाओ येशूले भन्नुभएको छ। येशू मरेको हाडबाट मानिस बनाउन सक्ने येशूले ढुङ्गो हटाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। तर येशूले भन्नुभएको छ ढुङ्गो हटाओ। कसले राखेको हो त्यो ढुङ्गो? हटाओ। येशूले भन्दै हुनुहुन्छ तिमीहरूको हृदयमा भएको अविश्वासको ढुङ्गो हटाओ भन्दै हुनुहुन्छ। प्रियहरू, जब येशूले आफै त्यो ढुङ्गो पहाड खस भने खस्छ येशूले भन्दा ढुङ्गो हटाउन सक्नुहुन्थ्यो येशूले, तर हाम्रो हृदयमा आज अविश्वासको ढुङ्गोले हामीलाई थिचेको छ प्रियहरू। त्यसैले प्रभु येशूले भन्दै हुनुहुन्छ ढुङ्गो हटाओ। जब हामीले गरेका व्यवहारहरूका ढुङ्गोले हामीलाई थिच्दैछ प्रियहरू, हामीले बोलेका अशुद्ध शब्दहरूका ढुङ्गाले हामीलाई थिच्दैछ, अनि हामीले गरेका कर्महरूले हामीलाई, दुष्कर्महरूले हामीलाई थिच्दैछ। अनि जब त्यो ढुङ्गो हामीले हटाउँदैनौँ नि, प्रभु येशूले काम गर्न पाउनु हुँदैन। त्यहाँनिर हामीले येशूलाई स्वतन्त्र हाम्रो हृदयमा जब काम गर्न छोडिदिन्छौँ नि, उहाँले काम गरेर देखाइदिनुहुन्छ प्रियहरू। जब हामी येशूले त्यो ढुङ्गो हटाओ भन्दा पनि हामी हटाउँदैनौँ नि, हामी त्यही संसारमा रुमलिएका हुन्छौँ। अनि हाम्रो बिचबाट त्यो ढुङ्गो, अविश्वासको ढुङ्गो जबसम्म हट्दैन यसुले काम गर्न पाउनुहुन्न। किनकि यसुले सही र गलत छान्ने तपाईँ हामीलाई नै जिम्मेवारी दिनुभएको छ। उहाँले कहिले पनि कर गर्नुहुन्न, त क्रिस्चियन बन्नै पर्छ भनेर यसुले कर गर्नुहुन्न। किनकि जो आफ्नो स्वतन्त्र हृदय लिएर मैले मेरो सृष्टिकर्तालाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर अपनाउँछु भनेर जो आउँछ उसलाई यसुले खुलेर काम गर्नुहुन्छ। अनि जसलाई अविश्वासको ढुङ्गोले थिचेको छ नि आज, त्यसमा यसुले काम गर्न पाउनुहुन्न प्रियहरू, सक्नुहुन्न। होइन, सक्नुहुन्छ तर काम गर्न पाउनुहुन्न। हामीले दिएकै छैनौँ, हाम्रो हृदय खोलेर हाम्रो परम प्रभु परमेश्वरलाई दिएकै छैनौँ। के भन्छौँ हामीले? सबै कुरा मैले जानेको छु, होइन? अनि आज हामी हाम्रो पुर्खाले सिकाएको कुरालाई बढी फलो गरेका छौँ के, होइन? परमेश्वरले सिकाएका कुराभन्दा हामी पुर्खाले सिकाएको कुरा फलो गरेका छौँ। तपाईँ हाम्रो पुर्खा पनि त हामी जस्तै थिए होला नि, नजान्ने के, होइन? अब हाम्रा छोरा नातिले हामीले गरेको फलो गर्छन् कि हामीले जानेर जुन कुरा गर्यौँ त्यो असल होला, तर नजानेर गरेको कुरा पनि हाम्रा नाति पलातीहरूले फलो गर्छन्। प्रियहरू, तिनीहरू पनि त्यहीँ रोमालिन्छन्। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरू त्यो चिहानबाट ढुङ्गो हटाऊ। हामी जिउँदो चिहानहरू हो प्रियहरू, हामी जिउँदो चिहानहरू हो। आज हामीले अविश्वासको ढुङ्गो हटाउन सकेका छैनौँ भने हामी जिउँदो लासहरू हो, हामी जिउँदो चिहानहरू हो। त्यसैले परम प्रभु परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ, ढुङ्गो हटाऊ। आफैले एउटा वचनमा हटाउन सक्नुहुन्थ्यो, वचनद्वारा नै संसार सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले ढुङ्गो हटाउन सक्नुहुन्थ्यो, तर तिमीहरू आफै हटाऊ त्यो ढुङ्गो, अनि मैले त्यहाँभित्र काम गर्छु, येशूले भन्दै हुनुहुन्छ। अनि मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। मार्थालाई अझै विश्वास छैन, हेर्नुहोस् त, अझै विश्वास छैन मार्थालाई। त्यसैले परमेश्वरले भन्नुभएको छ, अविश्वासको ढुङ्गो हटाऊ तिमीहरूले। अनि मार्थालाई विश्वासै छैन, तर मरियमलाई विश्वास छ। मरियम बोलेकै छैनन्, होइन? मार्थाले के भन्दैछन्? हे प्रभु, 4 दिन भइसक्यो, यो लास त गनाइसकेको छ, अब हुँदैन। मरियमले आशा मारिसकेकी छन् कि मार्थाले, किनकि मार्थाको हृदयमा विश्वास थिएन प्रियहरू। अनि येशूले तिनलाई के भन्नुहुन्छ है? येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। आमेन। हेर्नुहोस् त, आज हामीले पनि विश्वास गरौँ न, हामी परमेश्वरको महिमा देख्नेछौँ। आमेन। ताली बजाउनुहोस् हाम्रो परमेश्वरलाई। विश्वास गरौँ, हामी परमेश्वरको महिमा देख्नेछौँ, होइन? परमेश्वरले भन्नुभएको वचन हो, हामीले भनेको होइन। अनि तिनले ढुङ्गा हटाए, तिनीहरूले ढुङ्गा हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। अनि मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। तर हेर्नुहोस् है, तर भनेपछि पर सर्छ। तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। ल हेर्नुहोस्, त्यो अविश्वासको ढुङ्गो तिनीहरूले हटाएर परमेश्वरले यो काम गर्न सक्नुहुन्छ भनेर ती मानिसहरूले पनि जानुन् भनेर परमेश्वरले तिनीहरूकै हातबाट ढुङ्गो हटाउन लगाउनु भएको छ। अनि त्यो मरेको लाजरसलाई चिहानबाट बाहिर निकाल्नु भएको छ प्रभु येशूले, होइन? अनि हामी जाउँ 43मा। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्क्याऊ, प्रभु येशूले भन्नुभयो है। अब लाजरस आउँछ कि आउँदैन है त? अनि यहाँ इजकियल 12 वचन पुरा हुन्छ कि हुन्न है त? हेर्नु, यसकारण अगमबाडी गएर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूलाई चिहान खोलेर तीबाट अनि के गर्नेछु? तिमीहरूलाई बाहिर निकाल्नेछु। अब हेर्नुहोस् है, लाजरस बाहिर निस्किन्छ कि निस्किन्न? हामी 44तिर जाँदैछौँ। अनि लाजरस बाहिर निस्किआऊ भनेर येशूले बाणी गर्नुभयो है। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्की आयो। आमेन। हेर्नुहोस् त, प्रभुले अगमबाणी गरेको कुरा पुरा भयो कि भएन? भयो। अनि येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। परमेश्वरलाई महिमा भएको होस्। हेर्नुहोस् त, जब हामी अविश्वासका ढुङ्गाहरूले हामीलाई थिचेको हुन्छ नि प्रियहरू, प्रभु येशूले काम गर्न पाउनुहुन्न। जब हामीलाई अविश्वासका बन्धनहरूले बाँधेको हुन्छ नि, प्रभु येशूले काम गर्न पाउनुहुन्न। जब हामी त्यो हामीलाई थिचेको अविश्वासको ढुङ्गो हटाएर हाम्रो हृदय खोलेर दिन्छौँ नि, प्रभुले काम गर्नुहुन्छ। अनि त्यो अविश्वासका हाम्रा सांसारिक बन्धनहरूले बाँधेर राखेका बन्धनहरू जब हामी फुकाएर येशूको चरणमा जान्छौँ नि, परमप्रभु परमेश्वरको चरणमा, तब परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि आज हामी परमेश्वरलाई खिल्ली उडाउँदैछौँ। आज हामी थोरै उदाहरणको लागि अमेरिकाको लस एन्जलस क्यालिफोर्निया सहरको लागि सहरको केही कुरा थोरै टिप्पणीहरू गरौँ। जब अमेरिकाको लस एन्जलसमा त्यहाँ एउटा ठुलो कार्यक्रम भएको रहेछ है, अनि कति भोटिङ भएको रहेछ, अनि परमेश्वर छ कि छैन भन्ने कुरामा भोटिङ गर्दै गर्दाखेरि परमेश्वर छँदै छैन भनेर परमेश्वरको नाममा भोटिङ जिरो जिरो भएछ त्यो दिन। अनि त्यहाँनिर यस्ता बाइबलहरू त्यहाँका सेलिब्रिटीहरूले है, जसले धन सम्पत्ति सबै कुरा, धन दौलत अनि शोहरत औरत औलाद सबै कुरा कमाएका थिए है। धन दौलत, धन ठिक्क, दौलत धेरै, शोहरत मान इज्जत सम्मान, अनि औरत आफ्नो फ्यामिली, औलाद बच्चाहरू सबै कुरा कमाएका थिए। अनि ती सबै कुरा कमाएकाले के भन्छन्? What can do whose father, कसको बाउले के गर्न सक्छ? I have everythings, मसँग सबै कुरा छ, मलाई कसैले के गर्न सक्दैन भन्छन्। तर त्यस ठाउँमा के भयो? त्यसैको त्यो सेलिब्रिटीहरूले बाइबल च्यातेर फालेका छन्, अनि यो मुखले टोकेर फालेका छन् बाइबल। अनि त्यसैको केही मिनटमै लस एन्जलेसमा आगो जल्यो अरे प्रियहरू। अनि हिब्रू 12:29 पद एउटाले पढिदिनुहोस् त, हाम्रो परमेश्वर के पनि हुनुहुँदो रहेछ? हड्डीबाट मानिस बनाउने, अवशेषबाट मानिस बनाउने परमेश्वर, रायोको दाना जति विश्वासलाई बढाउने परमेश्वर। अनि हिब्रू 12:29 पढ्नुहोस् त, के पनि होइछ हाम्रो परमेश्वर, हामी जानौँ।
किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
हालेलुया। हाम्रो परमेश्वर के पनि हुनुहुन्छ?
भस्म पार्ने आगो।
भस्म पार्ने आगो पनि हुनुहुन्छ। परमेश्वरले के गर्न सक्नुहुन्न? जे पनि गर्न सक्नुहुन्छ। त्यहाँका सेलिब्रिटीहरूले परमेश्वरलाई घृणा गरेका थिए, परमेश्वरलाई जिरो लेभलमा झारेका थिए। अनि लस एन्जलेस सहर जिरो लेभलमा चढ्यो होइन, जलेर खरानी भयो। त्यहाँनिर एउटै व्यक्ति बाँचेको छ प्रियहरू। कति ठुलो उदाहरण, एउटै व्यक्तिको घर, त्यो आँगनको दुबो समेत जलेको छैन। अनि परमेश्वरले भन्नुभएको छ, जब परमेश्वरले हामी बाइबल पाठकहरूले बुझ्छौँ, जब सदोम र गमोरा जल्दै थियो नि प्रियहरू, एउटै परिवार धर्मी थियो, लोतको परिवार। अनि लोतलाई परमेश्वरले त्यहाँबाट निकालेर आगो बर्साउनु भएको थियो होइन। त्यति बेला सदोम र गमोरा जलेको थियो। त्यहाँ के भएको थियो? यति साह्रो व्यभिचारको कामहरू भएको थियो, यति साह्रो पियक्कडपनको कामहरू अनि सदोम र गमोरामा भएको थियो प्रियहरू। त्यही कुरा परम प्रभु परमेश्वरलाई मन पर्दैन। परमेश्वरले तिमीहरू, म पवित्र छु, त्यसैले तिमीहरू पनि पवित्र हो भनेर परमेश्वरले भन्नुहुन्छ।
तर हामी हिजो गरेका गल्तीहरू हामी जबसम्म परमेश्वरलाई पाउँदैनौँ नि, त्यो गल्तीहरू सबै परमेश्वरले क्षमा गर्नुहुन्छ। जब हामी परमेश्वरलाई पायौँ नि, जब हामी बाइबल बोकेर चर्च पनि हिँड्छौँ, हलेलुया आमेन पनि भन्छौँ, जब हामी परमेश्वरको कुरा यो ओठ जिब्रोले गर्छौँ, अनि फेरि कसैले देखेको छैन के रे यति खाना स्वाट्ट पार्छौँ होइन, कसैले देखेको छैन के रे गर्छौँ, तब परमेश्वरले आगो वर्षाउनुहुन्छ त्यो ठाउँमा। प्रियहरू, जहाँ सेलिब्रिटीहरू बसेका थिए तिनीहरूलाई कुनै कुराको अभाव थिएन। प्रियहरू, परमेश्वरले जब परमेश्वरलाई तिनीहरूले जिरो लेभलमा झारिदिए, तिनीहरूलाई परमेश्वरले जिरो लेभलमा झारिदिनु भयो। अनि तिनीहरूले त्यो परमेश्वरलाई घृणा गरेको, बाइबल च्यातेको, जलाएको, बाइबल खाएको, केही मिनटमै त्यहाँ आगो सल्किएको अरे। अहिले तिनीहरूले छानबिन गर्दैछन्, एउटा चराले आगो ल्यायो कि कहाँबाट आयो, बिजुलीको तार सर्ट भयो कि होइन। बिजुलीको तार सर्ट भयो भएदेखि त्यहाँ ठुला ठुला दमकलहरू छन् होइन, ठुला ठुला ती फायर मसिनहरू छन्, निभाइहाल्थ्यो। अनि फाइटरहरूले यति पानी फाल्यो, समुद्रबाट उड्दै माथिबाट यति पानी फाल्यो, निप्थ्यो प्रियहरू। तर हाम्रो परमेश्वर हिब्रू 12:29 पद अनुसार भस्म पार्ने आगो पनि हुनुहुन्छ। उहाँको विरुद्धमा काम गर्नेहरूलाई उहाँले भस्म पार्न जान्नुभएको छ, भस्म पार्ने आगो हुनुहुन्छ। त्यसैले हामी होसियार रहौँ। हामी मानिस हौँ, धेरैचोटि गल्ती गर्छौँ, तर परमेश्वरले भन्नुभएको छ, तिमीहरू दिनभरि रिसाए पनि साँझ घाम डुब्नभन्दा पहिल्यै क्षमा माग है भनेर परमेश्वरले भन्नुभएको छ। किनकि परमेश्वरले हामीलाई मरेको चाहनुहुन्न के, बचाउन चाहनुहुन्छ। त्यसैले परमेश्वरले क्षमा माग है भन्नुभएको छ परमेश्वरले। अनि आज त्यो अविश्वासको ढुङ्गोले गर्दा, आज परमेश्वरको खिल्ली उडाएको कारणले गर्दाखेरि लस एन्जलस अमेरिकाको सबैभन्दा ठुलो सहर जलेर नष्ट भयो। अनि बाइबलमा सदोम र गमोरा जसरी जलेको थियो प्रियहरू, आज त्यो तपाईँ हाम्रो आँखाको अगाडि लाइभ देखेका छौँ है, त्यो जलेर नष्ट भएको छ। भोलि नेपाल नजलोस्, प्रार्थना गरौँ, हो कि होइन? नेपाल नजलोस्। हामी जुन देशमा छौँ, बाइबल धर्मशास्त्रले भन्दछ, छिमेकीलाई आफैलाई झैँ प्रेम गर, दुखी गरिबहरूलाई प्रेम गर। आफ्नो देशमा तिमी जुन देशमा छौ त्यो देशको कानुन मुनि रहेर काम गर, त्यो देशको लागि प्रार्थना गर। बाइबलले भन्दछ। कसैलाई पनि नटेरेर छाती फर्काएर हिँड बाइबलले कहिले पनि भनेको छैन। प्रियहरू, बाइबलले यस्तो राम्रो कुरा सिकाएको छ, यति मजाको कुरा सिकाएको छ। आज लस एन्जलसमा बस्ने सेलिब्रिटीहरूलाई के थियो? I have everythings तिनीहरूले भनेका थिए। जब तिनीहरू जिरो भए नि, what can do whose father, कसको बाउले के गर्छ? I have everythings, हामीसँग मसँग सबै कुरा छ। जब मानिस जिरो हुन्छ नि, that can do our heavenly father, हाम्रो स्वर्गीय पिताले सबै कुरा गर्न सक्नुहुन्छ होइन? That can do our heavenly father, हाम्रो स्वर्गीय पिताले सबै कुरा गर्न सक्नुहुन्छ। जो उहाँको विरुद्धमा छ नि त्यसलाई भर्खरको भर्खरै आगो लगाइदिन सक्नुहुन्छ। तर उहाँले धैर्य गर्नुहुन्छ प्रियहरू, कहिले मेरो छोरा मतिर फर्केला, कहिले मेरो छोरी मतिर फर्केला, परमेश्वरले वेटिङमा हुनुहुन्छ। तर जब हामी त्यो अन्त्यको दिन आउँछ नि प्रियहरू, त्यो ठाउँमा जान, स्वर्गको ठाउँमा जानलाई त्यहाँ कुनै सिफारिस चल्दैन। जति सिफारिस चल्छ यही धरतीमा चल्छ, यही दुनियाँमा चल्छ प्रियहरू। तर त्यो ठाउँमा म नेताको छोरी हुँ, म नेताको छोरा हुँ, म त मन्त्रीको छोरा हुँ, मन्त्रीको छोरी हुँ, त्यहाँनिर सिफारिस चल्दैन, त्यहाँनिर हृदयको पवित्रता चल्छ प्रियहरू। जब स्वर्ग र नर्क जाने बिचको बाटोमा जब परमेश्वर र नरकको त्यो दानव बस्छ नि, अनि त्यहाँनिर कुन बाटो जाने भनेर जीवनको पुस्तकहरू, यो बाइबल जीवनको पुस्तक हो। जुन बाइबल पढेर जसले आफूलाई असल गरी चलाउँछ त्यसले जीवन प्राप्त गर्छ। यस्तै पुस्तक त्यो स्वर्ग र नर्क जाने बाटोमा खोलिन्छ प्रियहरू। अनि त्यो पुस्तक खोल्दै गर्दाखेरि अनि जसले असल कर्म गरेको छ यो धरतीमा, अनि त्यो जीवनको पुस्तकमा नाम हुन्छ, अनि त्यसलाई स्वर्गको ढोका खोलिन्छ। जसको त्यो यो धरतीमा असल कर्म गर्न सकेको छैन, आफ्नो मनामर्जीले जीवन जिएको छ प्रियहरू, अनि लस एन्जलस जले झैँ त्यही नरकमा जलिरहेको ठाउँमा तपाईँ हामी जानुपर्छ। प्रियहरू, आज बाइबलले यस्तो कुरा सिकाउँदैछ, फेरि पनि हामी त्यसलाई फलो गर्न जानेका छैनौँ। हामी कसैले देखेको छैन भनेर हामीले हरेक कुकर्महरू गर्दछौँ, तर परमेश्वरले देख्नुहुन्छ। परमेश्वर ज्योति हुनुहुन्छ। अनि मैले त्यति बेला सबै कुरा म आफूले महसुस गरेँ। सबै कुरा सकिँदा पनि त्यो हाडको बेसीहरूको उदाहरण दिँदै गर्दा त्यो हाडबाट परमेश्वरले मानिस बनाएर देखाउनु भयो नि। लस एन्जलसलाई त्यहाँका मानिसहरू घुँडा टेकेर प्रार्थना गर्छन् नि, सबै प्रभुतिर फर्किन्छन् नि। प्रियहरू, प्रभुले फेरि जस्ताको तस्तै स्थापित गर्न सक्नुहुन्छ, जस्ताको तस्तै बनाउन सक्नुहुन्छ। त्यो शक्ति हाम्रो परमेश्वरमा छ, हाम्रो गडमा छ। गडले सबै कुरा गर्न सक्नुहुन्छ। हुन्छ, आजको वचनले यही भन्दछ, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वरले चाहनु भएको छ त्यो हाडहरूको बेसीको त्यो सानो टुक्रा हड्डीबाट मानिस बनाउन सक्नुहुन्छ। तपाईँ हामीमा पनि त्यही किसिमको विश्वास हुनु पर्यो। म परमेश्वर समक्ष पुग्न सक्छु भन्ने विश्वास हुनु पर्यो। त्यसलाई थप्ने काम परम प्रभु परमेश्वरको हो है। अनि 5000लाई खुवाउँदाखेरि परमेश्वरले अनि दुईटा माछा र चारवटा रोटीले आशिष थपेर 5000लाई खुवाउनु भएको होइन र? हामी पढेका छौँ। त्यसैले हाम्रो परमेश्वरले हाम्रो जीवनमा आशिष थप्नुहुन्छ। हामी रोगी छौँ, हाम्रो परमेश्वरले निको पार्न सक्नुहुन्छ, होइन? अनि हामी मरेका छौँ आत्मामा, शरीर जीवित भए पनि आत्मा मरिरहेको छ, हड्डी झैँ सुकेको छ, परमेश्वरले पानी भर्न सक्नुहुन्छ। जीवनको पानी परमेश्वर हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। यो वचन यहीँ राख्नेछु।